नकारात्मक र सकारात्मक पक्षका विश्लेषण राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय चलचित्र महोत्सव, नेपालमा पनि बडो तामझामका साथ गर्ने कोसिस गरिन्छ। विभिन्न देशका कलाकारहरू, निर्देशकहरू वा फिल्मकर्मीलाई आमन्त्रण गरिएको हुन्छ। नाम पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय थपिन्छ। केही छिमेकी देशका फिल्मकर्मीहरू पनि भेला हुन्छन्। त्यतिकैमा दर्शकहरूको पनि उपस्थिति उल्लेखनीय हुन्छ। तर त्यस्ता महोत्सवको समाप्तिसँगै दर्शकहरूले के पाए र नेपालमा भएका त्यस्ता महोत्सवले नेपाली चलचित्र उद्योगलाई के टेवा पुर्यायो भन्ने कुरा खुट्याउन बडो गाह्रो पर्न जान्छ। तर आयोजकहरू आफूले गरेको कामले नै यति धेरै फिल्महरू निर्माण हुने वातावरण बन्यो भन्न छुटाउँदैनन्। विश्व सिनेमाको प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। विश्वमा भइरहेको त्यस्ता महोत्सवहरूले 5-6 दशक अगाडि नै विश्व सिनेमालाई ऊर्जा थप्ने काम गर्थ्यो भन्ने कुरा बिर्सन्छन् हालका आयोजकहरू। तैपनि विभिन्न आयामबाट हेर्ने हो भने हाल खुट्टा टेक्न खोजिरहेका नेपालमा हुने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय चलचित्र महोत्सवले केही मात्रामा भने पनि नेपाली दर्शकमाझ नौलो स्वाद फस्कन खोजेको देखिन्छ। विभिन्न कोणबाट हेर्ने हो भने त्यस्ता महोत्सवहरू सकारात्मक त हुन्छन् नै, तर उचित व्यवस्थापन नहुँदा त्यसले पार्ने नकारात्मक असरपट्टि खासै कसैको ध्यान गएको देखिँदैन। नकारात्मक विषयहरूको कुरा गर्दा सबैभन्दा प्रभाव नै विषयवस्तुमा रहेको हुन्छ। यस्ता महोत्सवहरूको आयोजक र प्रायोजकको नियतमा भर पर्ने कुरा नै विषयवस्तु छनौट हो। कुन महोत्सव के नियतले आयोजना गरिएको हो र चलचित्रको कुन पाटोलाई समेट्ने भन्ने कुरा नितान्त विदेशबाट आएको पर्यवेक्षकहरू हाबी हुन जाँदा नेपाली घर आँगनका मूल कथालाई छायामा पार्ने सम्भावना धेरै रहन्छ। हाल विश्वमा भइरहेको विभिन्न महोत्सवहरूमा छनौट भएका अधिकांश छोटा र फिचर दुवै चलचित्रको कुरा गर्ने हो भने द्वन्द्वग्रस्त परिवेश, रूढिवादी र सांस्कृतिक विचलनका कुराहरूलाई जोडतोडका साथ कलात्मक ढङ्गले प्रस्तुत गरिएका विषयवस्तुहरू नै उच्च प्राथमिकतामा रहेको पाउँछौँ। नेपाली परिवेशमा बनेको त्यस्ता चलचित्रहरू विश्व महोत्सवका दर्शकहरूले मुख मिठाई मिठाई हेर्छन् र त्यस्ता विषयवस्तुलाई उनीहरूले प्रायोजन नै गरेर लिएर जान्छन् अनि फेरि त्यही चलचित्र नेपाली दर्शकहरूले सुँघ्न पनि पाउँदैनन्। त्यस्ता महोत्सवहरूको अर्को ठूलो नकारात्मक पक्ष भनेको सृजनाको शोषण हो। महोत्सवको लोभमा ठूलो जमातले आफ्नो श्रम, पसिना र पैसा लगानी गरिरहेका हुन्छन्। बग्रेल्ती फिल्म एकाडेमी खुल्ने काम पनि तिनै महोत्सव केन्द्रित चलचित्र निर्माण गर्ने जमातलाई पढाउनु नै हो। निश्चय रूपमा पनि धेरै जनशक्ति एउटै काममा लागेपछि केही न केही विषयवस्तुहरू त निक्लन्छन् नै, तर समग्र रूपमा हेर्ने हो भने वर्षैनी उत्पादन हुने त्यत्रा जनशक्तिका उपलब्धि शून्य प्राय छन्। जति पनि सफल भनिएका फिल्मकर्मीहरू छन् तिनीहरूको फिल्म पढाइसँग कुनै साइनो नै नरहेको पनि छ। त्यसैले राम्रा भनिएका र पढेका भनिएका धेरै चलचित्रकर्मीहरू त्यस्ता महोत्सवका नाममा बरालिनु बाहेक कुनै उपलब्धि हुँदैन। उनीहरूको उचित मूल्याङ्कन सहितको व्यवस्थापन नहुँदा गर्न सक्ने भनिएका फिल्मकर्मीहरूले नेपाली सिनेमा उद्योगमा कुनै टेवा पुर्याउन सकेका छैनन् नै। केही समयको अन्तरालमा उनीहरूको यस क्षेत्रबाट पलायन हुनुको विकल्प नै देखिँदैन। नेपाली व्यावसायिक चलचित्रको हरिबिजोग हुनुमा यसभित्रको विषयवस्तु छनौट, काम गर्ने प्राविधिकहरूको सिप र ज्ञान स्तरोन्नति नहुनु र कहिल्यै शैली परिवर्तन गर्न नसक्ने क्षमता त छँदैछ। साथमा नेपाली सिनेमा उद्योग आफ्नै बाबुबाजेको सम्पत्ति ठानेर नयाँ वर्ग तथा क्षमतालाई प्रवेश दिन नखोज्नुले पनि ठूलो नकारात्मक भूमिका खेलेको छ। अझ एउटै समूह र व्यक्तिले धेरैभन्दा धेरै चलचित्र हातमा लिँदै हल र वितरणको भाँडो कब्जामा लिएर काम चलाउ प्रवृत्तिमा रमाउँदा पनि नेपाली मूलधारका उद्योगहरू दर्शकभन्दा टाढा मात्र भइरहेका छन्। उनीहरू दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्दै उनीहरूबाट व्यवसाय गर्ने भन्दा पनि निर्माता लुट्ने र कम प्रविधि र सिपमा काम गराउने प्रक्रियामा उद्धत रहेका छन्। अझ भनौँ, नजानिदो तरिकाले नेपाली सिनेमा जगतलाई अनियन्त्रित कित्तामा विभाजन गर्नेतर्फ विभिन्न प्रवृत्तिहरू लागि परिरहेका छन्। यस्तोमा नयाँ दिशातर्फ गइरहेको विश्व सिनेमा र उही पुरानो शैली र पात्र फेर्न नसकेको नेपाली सिनेमा उद्योगलाई एकै ठाउँमा उभ्याएर नेपाली सिनेमा उद्योगका लागि काम गर्न सक्यो भने मात्र उपलब्धि हुने देखिन्छ। यी त रहे नेपाली चलचित्र महोत्सवका नकारात्मक पक्ष। सकारात्मक पक्ष अर्को साता प्रस्तुत गर्नेछौँ। रजतपट हेर्दै गर्नुहोला।